नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम नागरिक अन्तरसंवादमा।
धन्यवाद श्याम सर।
कार्यक्रम नागरिक अन्तरसंवाद सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम हामीले खास गरी सन्धिखर्क एफएम 89.8 मेगाहर्जको अलावा तपाईहरु यति बेला सन्धिखर्क एफएम को फेसबुक पेज, त्यस्तै मेरो आफ्नो श्याम घिमिरेको फेसबुक र हाम्रो पात्रो तथा नेपाली पात्रो मोबाइल एप्लिकेसनबाट देश तथा विदेशमा रहेर एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम नागरिक अन्तरसंवाद खास गरी सन्धिखर्क नगरपालिकाको सहयोग र सन्धिखर्क एफएम को प्राविधिक उत्पादनमा प्रसारण गर्ने कार्यक्रम हो। यो कार्यक्रममा हामीले सन्धिखर्क नगरपालिकाले अहिलेसम्म गरेका भइगरेका विकास निर्माणका कामहरू लगायत समसामयिक विषयवस्तुमा केन्द्रित रहेर बहस छलफल गर्ने गर्दछौं। हामीले सन्धिखर्क नगरपालिकाले सन्धिखर्क नगरपालिका क्षेत्रभित्र के कस्ता विकास निर्माणका कार्यहरू सञ्चालन अगाडि बढाएको छ, सन्धिखर्क नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउनको लागि सन्धिखर्क नगरपालिकाले कस्ता कस्ता योजनाहरू विकास निर्माणका कार्यहरू अगाडि सारेको छ भन्ने विषयमा यो कार्यक्रममा रहेर हामी छलफल र बहस गर्ने गर्छौं। आज हामीसँग कार्यक्रम नागरिक अन्तरसंवादमा छलफलको लागि सन्धिखर्क नगरपालिकाका राजस्व शाखा प्रमुख मुक्तिराम खनाल हुनुहुन्छ। उहाँसँग हामीले सन्धिखर्क नगरपालिकाले के कस्ता राजस्व संकलन सम्बन्धी के कस्ता गतिविधिहरू अगाडि बढाएको छ, राजस्व अथवा करका दायराहरू के कस्ता रहेका छन्, लक्ष्य के कस्तो रहेको छ, करको दायराको विस्तार निर्धारण के कसरी अगाडि बढाइरहेको छ, नदीजन्य पदार्थहरूको अवस्था के छ, सरसफाई लगायतका अन्य वातावरणीय सरसफाई लगायतका के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा हामी छलफल र बहस गर्नेछौँ। कार्यक्रम नागरिक अन्तरसंवाद तपाई यति बेला सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट सुनिरहनु भएको छ। यसका अलावा मैले अघि नै पनि भनिसकेको छु, हाम्रो पात्रो नेपाली पात्रो मोबाइल एप्लिकेसनका साथै सन्धिखर्क एफएम को फेसबुक र मेरो आफ्नो श्याम घिमिरेको फेसबुकबाट हामीलाई एकसाथ रूपमा तपाईहरू देश तथा विदेशमा रहेर सुनिरहनु भएको छ, हेरिरहनु भएको छ र प्रविधिमा रहेर मलाई यति बेला प्राविधिक रूपमा सहयोग गर्दैछन् प्राविधिक अंकित घिमिरेले। तपाईहरूसँग पनि सन्धिखर्क नगरपालिका राजस्व शाखा प्रमुख मुक्तिराम खनालसँग कुनै सल्लाह, सुझाव, गुनासो वा प्रश्न छ भने हामीलाई हेरिरहेको फेसबुकबाट तपाईहरूले आफ्ना सल्लाह सुझावहरू वा प्रश्नहरू पनि छोड्न सक्नुहुनेछ। उहाँकै मुखबाट तपाईहरू त्यसको उत्तर अथवा जवाब पाउनुहुनेछ। नभए उहाँसँग सिधै तपाईहरू भलाकुसारी गर्न चाहनुहुन्छ, सवाल जवाफ गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 पनि खुला छ। तपाईहरू सन्धिखर्क नगरपालिकाले गरेका खास गरी यो राजस्वसँग सम्बन्धित विषयवस्तुहरूलाई उहाँलाई तपाईहरू आफूले आफ्ना प्रश्नहरू, सल्लाह सुझावहरू प्रत्यक्ष रूपमा टेलिफोनबाट 077 420 032 को बाटोमा आएर आफ्ना सल्लाह सुझाव र प्रश्नहरू टिपाउन सक्नुहुनेछ। ढिलै नगरी कार्यक्रम नागरिक अन्तरसंवादमा सन्धिखर्क नगरपालिकाका राजस्व शाखा प्रमुख मुक्तिराम खनाल सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रम नागरिक अन्तरसंवाद र सन्धिखर्क एफएम 89.8 मेगाहर्जमा हार्दिक स्वागत छ।
धन्यवाद श्याम सर। सन्धिखर्क नगरपालिकाबाट भइगरेका कार्यहरूको बारेमा आम नगरवासीलाई सुसूचित गर्ने कार्य अवसर प्रदान गर्नुभएकोमा सन्धिखर्क एफएम लाई म सन्धिखर्क नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
हजुर, आराम हुनुहुन्छ?
हजुर, ठिकै छ। हजुर
अब थोरै विषयवस्तु प्रवेश गर्नुभन्दा अगाडि मैले तपाईँको परिचयको बारेमा जान्न चाहे। तपाईँकै आफ्नै मुखारबिन्दुबाट तपाईँले कति वर्ष भयो काम गर्न थालेको, अहिले कसरी काम गरिरहनु भएको छ, थोरै बताइदिनुहोस् न हामीलाई सुन्ने र हेर्ने श्रोताहरूलाई।
श्याम सर, मेरो नाम मुक्तिराम खनाल हो। घर मेरो यसै जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 4 मा पर्दछ। म विगत 2058 सालदेखि सरकारी सेवामा कार्यरत छु। म यही जिल्लामा रहेर लामो समय मेरो सरकारी सेवा के अरे गरिरहेको छु। पहिला म जिल्ला विकास समितिको कार्यालयमा थिएँ। 2076 साल साउन 1 गतेदेखि म समायोजन भएर सन्धिखर्क नगरपालिकामा आएर 76देखि हालसम्म म निरन्तर सन्धिखर्क नगरपालिकामा कार्यरत छु।
हजुर, झन्डै 24 वर्ष भएछ। 24 वर्षको दौरानमा यहाँले सम्झन लायक र बिर्सन नसकिने तपाईँको जागिरको सिलसिलामा केही त्यस्ता कुराहरू छन्, घटनाहरू?
पक्कै पनि श्याम सर, सरकारी सेवामा रहेर काम गर्दाखेरि मैले विशेष गरेर साबिक तत्कालीन जिल्ला विकास समितिमा समितिको राजस्वमा काम गर्दा म यो जिल्ला विकास समितिको राजस्व वृद्धि भएको थियो। त्यो काम गर्दाखेरि मलाई अलिकति खुसी लागेको थियो।
हजुर, अब यहाँले राजस्व शाखामा बसेर काम गर्न थालेको धेरै लामो समय भएको छ र धेरै अनुभव प्राप्त पनि हुनुहुन्छ। अब खास गरी म सन्धिखर्क नगरपालिकाको विषयमा कुराकानी गर्न चाहन्छु। सन्धिखर्क नगरपालिकाको मुख्य आय स्रोत के हो?
सन्धिखर्क नगरपालिकाको विशेष गरेर मुख्य आय स्रोतहरू भनेको सम्पत्ति कर। यो नेपालको संविधानले तीन तहका सरकारलाई प्रत्यायोजित अधिकारभित्र रहेर सन्धिखर्क नगरपालिकाले आफ्नो एकल अधिकारको प्रयोग गरेर सन्धिखर्क नगरपालिकाभित्र विभिन्न कर दस्तुरहरू लगाउने गर्दछ। त्यही मध्येका यहाँको हाम्रो प्रमुख आय स्रोत भनेको सम्पत्ति कर, भूमि कर, व्यवसाय कर, अनि घर जग्गा रजिस्ट्रेसन कर, विज्ञापन कर, मनोरञ्जन कर, अनि जडीबुटी तथा कबाडजन्य बिक्री लगायतका करहरू रहेका छन्, कर तथा शुल्कहरू।
हजुर हजुर, अब यी करहरूको बारेमा थोरै बताइदिनु, जस्तै सम्पत्ति कर भनेको के हो, भूमि कर भनेको के हो, व्यवसाय कर, घर जग्गा, विज्ञापन, मनोरञ्जन लगायतका जस्तो कबाडी कर, यो कसरी निर्धारण गरिन्छ, यो कसरी जान्छ?
यो सम्पत्ति कर भनेको यो घर र घर जग्गाले चर्चेको एरियामा लगाइन्छ भने भूमि कर के अरे आफ्नो जग्गामा लगाइन्छ।
हजुर
यो बहाल कर भनेको अब हाम्रो घर भाडामा लगाए बापत लिइने कर हो। अनि बाल बिटौरी कर भनेको सार्वजनिक स्थानमा कुनै व्यक्ति वा संस्थाले कुनै संरचना बनाएर अथवा नगरपालिका संरचना बनाएर त्यसबाट व्यवसाय गरेको छ भने त्यसमा लगाइने छुट्टै प्रकृतिको कर हो। जस्तै हामीले सन्धिखर्क नगरपालिकाले सन्धिखर्क नगरपालिकाको वडा नम्बर 7 को सुपा देउराली मन्दिर क्षेत्रमा बनेका संरचनाहरूमा बाल बिटौरी करहरू लगाएका छौँ। त्यसै गरी सन्धिखर्क नगरपालिकाको सार्वजनिक स्थानमा जस्तै अब हाम्रो विभिन्न यातायात व्यवसायीहरूले काउन्टरहरू राख्नुभएको छ। सरकारी संरचनामा बनेको संरचनाहरूमा लगाइने कर बाल बिटौरी कर हो। अनि त्यसै गरी अब विभिन्न कर नगरपालिकाले नागरिकहरूलाई उपलब्ध गराउने सेवा उपलब्ध गराए बापत विभिन्न दस्तुरहरू, सिफारिस दस्तुरहरू लगाउने गर्दछ। यी कुराहरू के अरे सेवा शुल्कभित्र पर्दछन् भने घर जग्गा रजिस्ट्रेसन बापत यो के अरे मालपोत कार्यालयले सङ्कलन गर्ने अनि हामीलाई सङ्कलित रकमको 60% नगरपालिकालाई प्राप्त हुन्छ। यसबाट करिब सन्धिखर्क नगरपालिकामा हालसम्म यो चालु आर्थिक वर्षको चैत मसान्तसम्म हामीलाई 41-42 लाखको हाराहारी राजस्व प्राप्त भएको छ भने व्यवसाय कर भनेको नगरपालिकाभित्र बसोबास गर्ने नागरिकहरूले कुनै पेसा व्यवसाय गरेमा त्यसलाई चाहिँ लगाइने दस्तुर कर हो। यी र यस्तै खालका विभिन्न प्रकृतिका करहरू रहेका छन्। श्याम सर।
हजुर, अब नागरिकहरूको गुनासो के छ भने कर तिरेका छौँ हामीले, तर कर तिरे अनुसारको नगरपालिकाले सेवा सुविधाहरू दिन सकेको छैन र केही केही व्यवसायहरूले व्यक्तिले के भन्नुहुन्छ भने हामी दोहोरो करको चाहिँ चपेटामा परेका छौँ, वडामा पनि तिर्न पर्ने, नगरपालिकामा पनि तिर्न पर्ने, अनि अर्को आन्तरिक राजस्व कार्यालयमा पनि तिर्न पर्ने भनेर भन्नुहुन्छ। यसलाई के हो खास कुराकानी?
श्याम सर, यो पक्कै पनि अब नागरिकहरूले विभिन्न ठाउँमा कर तिर्नुपर्ने हाम्रो प्रचलित कानुनले, संविधानले, प्रचलित ऐन नियमहरूले व्यवस्था गरेको छ। हामीसँग तीन तहका सरकारहरू छन्। तीन तहका सरकारका करका क्षेत्रहरू आआफ्ना छन्। त्यो हुँदा नागरिकहरूलाई तिनै तहको विभिन्न निकायहरूमा कर तिर्दा एकद्वार प्रणाली हुन सकेको छैन। त्यो कारणले पनि फिल गर्नुभएको। तर हाम्रो प्रचलित व्यवस्था अनुसार सन्धिखर्क नगरपालिकाले आफ्नो क्षेत्रभन्दा बाहिर गएर कर लगाएको छैन, आफ्नो अधिकार मात्र प्रयोग गरेर कर लगाएको छ। करका सन्धिखर्क नगरपालिका एउटा यस्तो नगरपालिका हो जसले कर वृद्धिभन्दा पनि करका दायराहरूको खोजी गरेर नागरिकलाई सुलभ कम भार पार्ने गरी कर लगाएको छ र नागरिकहरूलाई कर सन्दर्भमा बढी सुसूचित गर्ने सन्धिखर्क नगरपालिकाले निर्धारण गरेको करहरू सन्धिखर्क नगरपालिकाको वेबसाइट मार्फत सार्वजनिक गर्ने अनि वडा कार्यालयहरूमा मार्फत पनि सार्वजनिक गर्ने कार्य गरेको छ।
हजुर, यहाँले भने जस्तै खास गरी नागरिकहरूको गुनासो को कुरा गर्न खोजेको मैले, वडा कार्यालयमा पनि तिर्न पर्ने, फेरि नगरपालिकामा पनि गएर तिर्न पर्ने, त्यो खास
सरी श्याम सर, यो के अरे नगरपालिकामा पनि तिर्ने करका भिन्न भिन्न प्रकृतिहरू छन्। मैले अघि नै पनि भनिसकेँ। वडा कार्यालयबाट विभिन्न सिफारिस दस्तुरहरू वडा कार्यालयबाट सङ्कलन गरिन्छ, सम्पत्ति कर वडा कार्यालयबाट सङ्कलन गरिन्छ। त्यसै गरी नगरपालिकामा अब अहिले सन्धिखर्क नगरपालिकाले अनलाइन बेसमा कर सङ्कलन गर्ने गरेको छ। त्यो जुनसुकै नगरपालिकाको जुनसुकै ठाउँबाट पनि करहरू बुझाउन सक्ने गरी वडा कार्यालयमा व्यवस्था भएको छ। यो जस्तै व्यवसाय दर्ता, उद्योग वाणिज्य फर्महरू दर्ताको निम्ति नगरपालिकामा नै वडाको सिफारिस लिएर आउनु पर्दछ भने अन्य कुराहरू धेरै करहरू वडा कार्यालय मार्फत नै सङ्कलन गरिन्छ।
हजुर, अब यहाँले खास गरी यो दर र दायराका कुराहरू गर्नुभएको छ होइन, तर पछिल्लो समयमा व्यवसायहरूले अलिकति नगरपालिकाले कर बढाइदियो, पोहोर यति तिर्थ्यौँ, 2500 तिर्थ्यौँ, अहिले 4000 4200 भयो, अलिक समस्या पऱ्यौँ भनेर पनि गुनासो गर्नुहुन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
श्याम सर, लामो समयदेखि सन्धिखर्क नगरपालिकाले 2074 सालको पहिलो स्थानीय तहको निर्वाचन पश्चात करहरू लगाएको थियो। त्यसलाई 5 वर्ष पछाडि आएर मात्र सामान्य पुनरावलोकन मात्र गरेको छ। 79 सालमा 79-80मा त्यस तत्पश्चात सन्धिखर्क नगरपालिकाले उल्लेखित दरहरूमा के अरे करका दरहरूमा दर थप्ने कार्य गरेको छैन। समग्रमा अब सन्धिखर्क नगरपालिका अन्य स्थानीय तहको तुलनामा करका दरहरूलाई कम मात्रामै भनेको बढी महँगो नगराइकन कर लगाएको छ।
हजुर, अब हामी यो विषयमा पछि पनि कुराकानी गर्नेछौँ र खास गरी यो चालु आर्थिक वर्षको लक्ष्य कति छ र हालसम्मको अवस्था के छ?
सन्धिखर्क नगरपालिकाले नगरपालिकाको 16औं नगरसभाबाट चालु आर्थिक वर्ष 81-82मा 3 करोड 20 लाख आन्तरिक आय प्रक्षेपण गरेको थियो। यसलाई हालसम्मको अवस्थामा अहिले सन्धिखर्क नगरपालिकाले करिब 3 करोड 60 लाखको हाराहारीमा राजस्व सङ्कलन गरेको अवस्था छ। लक्ष्यको तुलनामा यहाँ हाम्रो के अरे आम नगरवासीहरू पनि करको दायरामा आउनुभएको छ। कर तिर्ने कुरामा उहाँहरू पनि सुसूचित हुनुभएको छ। अनि नगरपालिकाले पनि समयमा कर नबुझाउँदा नागरिकहरू मर्कामा पर्ने कुरालाई मध्यनजर गरेर नागरिक मैत्री कर प्रशासनलाई प्रभावकारी ढङ्गले अगाडि बढाएको कारण हामी लक्ष्यको तुलनामा अगाडि बढेका छौँ,
भनेको लक्ष्यभन्दा बढी उठ्ने।
बढी राजस्व सङ्कलन गर्न सफल भएका छौँ।
हजुर, अब खास गरी अघि पनि यो करको दर र दायराको कुरा भएको थियो। अब यो दरभन्दा दायरा अगाडि बढाउने हो कि दायराभन्दा दरलाई अगाडि बढाउने हो, के छ?
श्याम सर, पक्कै पनि करका दरहरू बढाउनु भन्दा पनि दायरा विस्तार गर्नु यो दिगो हुन्छ र नागरिक मैत्री हुन्छ। त्यही कुरालाई सन्धिखर्क नगरपालिकाले लक्षित गरेर करका दर बढाउनेतर्फ भन्दा पनि करका दायराहरू खोजी गरेर दायराहरू बढाउने कार्य गरेको छ।
हजुर, अब यो दायरा र दर को सम्बन्धलाई जस्तो तपाईँहरूले अब अफिसियली रूपमा मिलाउनुहुन्छ कि यसको छुट्टै समिति हुन्छ कि जनताहरूसँग छलफल हुन्छ, कसरी हुन्छ यसको निर्धारण?
हामीले यो अब हामी सन्धिखर्क नगरपालिकाले वार्षिक बजेट, वार्षिक नीति, बजेट कार्यक्रम निर्धारण के अरे तयार गर्ने, तर्जुमा गर्ने सन्दर्भमा हामी नगरवासीहरूबाट पनि छलफल गर्ने, अन्तर्क्रिया गर्ने, राय सुझाव सङ्कलन गर्ने कार्य गर्दछौँ। विभिन्न टोल विकास संस्थाहरू मार्फत राय सुझाव लिने टोल कार्यहरू गर्दछौँ। त्यहाँबाट उठेका, त्यहाँबाट प्राप्त सुझावहरूलाई अनि हामीले सन्धिखर्क नगरपालिकामा राजस्व परामर्श समिति छ, नगर उपप्रमुखज्यूको संयोजकत्वमा रहेको त्यो समितिले राजस्वको यो करका दर दायरा को सन्दर्भमा के अरे लगाउने विषयमा सिफारिस गर्दछ।
दर रेटहरू हेरफेरको लागि सिफारिस गर्दछ। सोही बमोजिम विभिन्न चरणमा छलफल भएर कार्यपालिका हुँदै नगरसभामा पेश भइसकेपछि नगरसभाले स्वीकृत गरेको अवस्थामा गरिसकेपछि मात्र करका दर दायराहरूको अन्तिम निर्गुण हुन्छ।
हजुर, तपाईँको शाखामा खास गरी अब दैनिक जसो भिडभाड पनि हुने गर्छ, यो कर तिर्ने अथवा यो राजस्व सम्बन्धित विविध गतिविधिहरू हुने गर्छ, नागरिकहरूले के भन्नुहुन्छ त्यहाँ?
श्याम सर, अब अहिलेसम्म मैले नागरिकहरूबाट सकारात्मक सुझावहरू नै भेटेको छु। हामीले पहिला म 76 सालमा सन्धिखर्क नगरपालिकामा आउँदा राजस्व शाखामा विशेष गरेर जनशक्ति पनि कम थियो अनि सबै आम नगरवासीहरू त्यही राजस्व शाखामा आएर कर बुझाउने अभ्यास थियो। त्यो अभ्यासले गर्दा कुनै दिन त हाम्रो सभा हल अगाडिपट्टि रहेको सभा हलभन्दा पनि अगाडिसम्म लाइन लाग्ने, पब्लिकलाई अलिकता असहज भएको थियो। त्यसलाई तत्कालीन जनप्रतिनिधिज्यूहरूसँग समेत समन्वय के अरे उहाँहरूसँग सल्लाह गरेर हामीले त्यो कर सङ्कलनको प्रक्रियालाई ओडैबाट कर सङ्कलन गर्ने, विशेष गरेर सम्पत्ति कर, भूमि करहरू वडा वडाबाट गर्न लागिसकेपछि अलिक नगरपालिकामा आउनुपर्ने विषयमा मात्र अहिले नागरिकहरू आउनुहुन्छ, अन्यथा उहाँहरूलाई घर वडा कार्यालय मार्फतै उहाँहरूले कर तिर्नुहुन्छ, सहजता भएको छ।
हजुर, अब जनताको प्रश्न छ, नगरपालिकालाई हामीले कर किन तिर्ने भनेर सोध्नुभयो भने के भन्ने?
अब नगरपालिका एउटा सरकार हो, सरकारले लगाएको कर तिर्नु नागरिकको कर्तव्य, दायित्व, जिम्मेवारी हो र फेरि त्यही करबाट नागरिकले विकासको के अरे अपेक्षा राख्नु पनि सान्दर्भिक हो। नागरिकबाट अब कर सङ्कलन गरेर त्यही करबाट फेरि नगरपालिकाले विभिन्न आवश्यकता अनुसार आम नगरवासीको आवश्यकता अनुसार विकासका क्रियाकलापहरू सञ्चालन गर्ने गर्दछ। यो सर्वमान्य सिद्धान्त पनि हो सरकारको।
हजुर हजुर, अब नगरवासीहरूको खास गरी एउटा समस्या के छ भने पहिले सुरुमै नगरपालिका नबन्दै वा बनिसकेपछि घर बनाउनु भयो, धेरैका घर बनेका छन् र त्यो नक्सा भन्दा केही विपरीत पनि बनेका छन्। नक्सा पास एकातिर छ, घर अर्कोतिर बनेको छ र अहिले फेरि त्यो घरहरू चेक जाँच गर्दाखेरि ओभरसियर इन्जिनियरले घर चेक जाँच गर्दाखेरि या धेरै भयो या थोरै भयो भनेर राजस्व यति पैसा तिर्न पर्छ भन्ने पनि भनिएको सुन्न पाउँछौँ हामी। खास यो के हो?
श्याम सर, यो पक्कै पनि यो घर के अरे घर नक्साको सन्दर्भ सन्धिखर्क नगरपालिकामा मात्रै पनि नभई यो एकदम जटिल रूपमा मुलुकमै रहेको देखिन्छ। यो स्थानीय सरकार सञ्चालन ऐनको दफा मलाई लाग्छ 42 हो जस्तो लाग्छ। दफा 42मा एक पटकका लागि अभिलेखीकरण गर्ने भन्ने व्यवस्था रहेको छ। अनि त्यो अवधि काटिसकेपछि लाग्ने करमा 300% जरिमाना लगाएर अनि घर नक्सा अभिलेखीकरण गरिदिने भन्ने खालको व्यवस्था थियो। तथापि नगरपालिकाले घर जग्गा अभिलेखीकरण कार्यविधि जारी गरेर हाम्रा आम नागरिकहरूले कतिपय अवस्थामा लोन कुनै उद्योग व्यवसाय गर्नको लागि आवश्यक पैसो आवश्यक पर्दा घर नक्सा पास भएन भने ब्याङ्किङ लोन नहुने, विद्यार्थी भाइ बहिनीहरू शैक्षिक के अरे कामको लागि शैक्षिक ज्ञान के अरे शैक्षिक प्रयोजनका लागि विदेश जान विभिन्न किसिमका आय स्रोतहरू देखाउनु पर्ने, त्यो गर्दाखेरि अब घर अनि लोनहरू निकाल्नु पर्ने हुँदा के अरे नक्सा पास नभएको अवस्थामा लोन समेत निकाल्न नसकिने भएको, अनि फेरि घर जग्गा के अरे घर अभिलेखीकरण नगर्दाखेरि भोलि कुनै दुर्घटना कुनै खालको त्यस्तो समस्या हुँदा पनि सरकारबाट राहत लिने विषयमा पनि असहजता हुने हुँदा यो विषयले अलिकता जटिलता ल्याए पनि नगरपालिकाले, सन्धिखर्क नगरपालिकाले विशेष गरेर यसमा पनि ध्यान दिँदै घर जग्गा अभिलेखीकरण गर्ने कार्यलाई निरन्तर रूपमा अगाडि बढाइराखेको छ।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम नागरिक अन्तरसंवादमा जुटिरहेका छौँ। कार्यक्रम नागरिक अन्तरसंवादमा आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सन्धिखर्क नगरपालिकाका राजस्व शाखा प्रमुख मुक्तिराम खनाल हुनुहुन्छ। उहाँसँग हामीले सन्धिखर्क नगरपालिकाले गर्ने खास गरी आर्थिक गतिविधिहरू, राजस्व सङ्कलन, कर लगायतका समसामयिक विषयवस्तुहरूमा कुराकानी गरिरहेका छौँ। कार्यक्रमको दौरानमा तपाईँसँग पनि सन्धिखर्क नगरपालिका राजस्व शाखासँग कुनै गुनासो, प्रश्न वा सुझाव छ भने हामीलाई यही कमेन्टमा जहाँ हामीलाई तपाईँहरू हेरिरहनु भएको छ कमेन्ट बक्समा तपाईँले आफ्ना गुनासा प्रश्नहरू सोध्न सक्नुहुनेछ। नभए कुनै त्यस्तो जटिल खालको विषय छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 पनि खाली छ। रेडियोमा फोन गरेर तपाईँहरू आजका हाम्रा अतिथिसँग प्रत्यक्ष रूपमा भलाकुसारी गर्न पनि सक्नुहुनेछ। हामी छोटो समयमा धेरै कुराकानी गरिरहेका छौँ। खास गरी अब मैले थोरै विषयवस्तु प्रसङ्ग चेन्ज गर्न चाहेँ। यो नदीजन्य पदार्थको उपयोग र ठेक्काको अवस्था के छ सन्धिखर्क नगरपालिकामा?
धन्यवाद श्याम सर। सन्धिखर्क नगरपालिका प्राकृतिक हिसाबले नदी खोलाको हिसाबले अलिकता कमजोर नगरपालिकाभित्र पर्दछ। हाम्रो क्षेत्राधिकारभित्र ठुला ठुला नदी र खोलाहरू छैनन्। विशेष गरेर बाँगी खोला र हाम्रो जरे सन्धिखर्क नगरपालिका र छत्रदेव गाउँपालिकाको सिमाना दोसाँध भएर बग्ने जरे खोला हाम्रो नगरपालिकाको क्षेत्राधिकारभित्र पर्दछ र हामीसँग सन्धिखर्क नगरपालिकाको यी दुईटा खोलाहरूमा ठुलो मात्रामा नदीजन्य पदार्थ रहेको अवस्था त छैन। तथापि यसमा यो खोलामा आउने नदीजन्य पदार्थको उपयोगको सन्दर्भमा सन्धिखर्क नगरपालिकाले ठेक्का व्यवस्थापन गरेको छ। मलाई लाग्छ बाँगी खोलाको करिब 30,50,000, ठ्याक्कै अङ्क यकिन भएन, 30,50,000मा ठेक्का व्यवस्थापन भएको छ भने के अरे जरे खोलामा 18 लाख, के अरे 18 लाखको हाराहारीमा ठेक्का सम्झौता भएको छ। जरे खोला भने सन्धिखर्क नगरपालिका र छत्रदेव गाउँपालिकाको दोसाँध भएर बग्ने खोला भएकोले सन्धिखर्क नगरपालिका र छत्रदेव गाउँपालिकाको आपसी समन्वयमा अन्तर सरकार समन्वय गरी एकद्वार रूपमा सन्धिखर्क नगरपालिकाले ठेक्का व्यवस्थापन गरेको छ। यसबाट प्राप्त राजस्व दुवै पालिकाले बाँडफाँड गर्ने गरी हामीले ठेक्का व्यवस्थापन गरेका छौँ। हामीसँग रहेको जे पुँजी छ भनौँ, नदी यो हाम्रो खोलाहरूमा आएको के अरे ढुङ्गा गिटी बालुवा हाम्रै विकास निर्माणको लागि सहजताको लागि र विकास तोकिएको समयमा निर्माण सामग्री ढुङ्गा गिटी बालुवाको सहज आपूर्ति होस् भन्ने आशयले हामीले समयमा प्रारम्भिक वातावरणीय अध्ययन प्रतिवेदन गराउने अनि तत्कालै ठेक्का प्रक्रियामा लाने गर्छौँ, जसबाट हामीसँग भएको के अरे नदीजन्य पदार्थको उपयोग, सदुपयोग र सोको बिक्रीबाट हामीलाई राजस्व प्राप्तिमा समेत टेवा पुगेको अवस्था छ।
हजुर, जस्तो यहाँले यो बालुवा गिटी र खास गरी नदीजन्य पदार्थहरूबाट अपेक्षा गरे जति कर उठेको छ कि उठेको छैन, के छ अवस्था?
पक्कै पनि यो साह्रै राम्रो प्रश्न सोध्नुभयो श्याम सर। सन्धिखर्क नगरपालिकामा मलाई पुरानो अनुभवले पनि यो हाम्रो खोलाको मा भएको खोलाको हैसियतभन्दा धेरै राम्रो राजस्व सङ्कलन हुने गरेको छ, प्रतिस्पर्धा हुने गरेको छ। हामीले यी ठेक्काहरूलाई इबिड मार्फत व्यवस्थापन गरेका छौँ। हाम्रो न्यूनतम अङ्कमा करिब 70-80% हाराहारी थप बढाबढ भएर ठेक्का व्यवस्थापन भएर राजस्व वृद्धिमा समेत टेवा पुगेको छ।
हजुर, खास गरी सन्धिखर्क नगरपालिका क्षेत्रभित्र पर्ने कति भन्नुभयो खोला नाला?
दुईवटा मात्रै, बाँकी र जरे खोला।
दुईवटामा जरे खोला दुईवटामा चाहिँ सन्धिखर्क नगरपालिकाले काम गर्छ। कहिलेकाहीँ तपाईँहरूले यो काम गरिरहँदाखेरि हामी सामाजिक सञ्जालहरूमा पनि देख्न पाउँछौँ सन्धिखर्क नगरपालिकाले बालुवा गिटी नदीजन्य पदार्थहरू निकाल्न दिएर दोहन गरेको छ, लापरवाही गरेको छ भनेर फोटासहित राखेको देख्छौँ। यो विषयमा के भन्न चाहनुहुन्छ?
श्याम सर, अब कहिलेकाहीँ सामाजिक सञ्जालमा यस्ता कुराहरू आउने गरेका छन् र जसले यसरी लेख्नुहुन्छ फेरि हामीले उहाँहरूसँग पनि सम्पर्क गर्ने गर्छौँ, उहाँहरूले पनि हामीसँग सम्पर्क गर्ने गर्नुहुन्छ। सन्धिखर्क नगरपालिकाले कुनै संरचना बिग्रिने गरी नदीजन्य पदार्थको बिक्री वितरण गरेको छैन। तथापि कुनै ठाउँमा खन्दा नखने पनि नहुने अनि फेरि निर्माण सामग्रीको आपूर्तिमा कठिनाइ हुने हुँदा अब हामीले नदीजन्य पदार्थ निस्कँदा कुनै क्षति भयो भने पनि त्यसको संरक्षण तत्काल मर्मत सम्भार समेत गर्ने गरेका छौँ।
हजुर, अब अर्को विषयवस्तु जोड्न चाहे मैले, यो सन्धिखर्क नगरपालिकामा यो विपद व्यवस्थापनको तयारी कस्तो रहेको छ, खास गरी मनसुनजन्य विपद व्यवस्थापनको तयारी लगायत अन्य चाहिँ विपद व्यवस्थापनको तयारीमा सन्धिखर्क नगरपालिकाको अवस्था के छ र योजना के छ?
धन्यवाद श्याम सर। अब हजुरले साह्रै यो सान्दर्भिक प्रश्न सोध्नु भएको छ। सन्धिखर्क नगरपालिका विपद व्यवस्थापन गर्ने कार्यमा सचेततापूर्वक अगाडि बढेको छ। हामीलाई अहिले मौसमले केही साथ दिएको कारणले वन डढेलोजन्य चाहिने दुर्घटनाबाट हामी अहिले केही के अरे सुरक्षित भएका छौँ। समयमा पानी आएको छ। त्योभन्दा पहिला खडेरी पनि पर्ला, आगो लाग्ला भन्ने किसिमले पनि नगरपालिकाले पूर्व तयारी गरेको थियो। सन्धिखर्क नगरपालिका आगलागीजन्य जोखिम विपदलाई न्यूनीकरण गर्न सन्धिखर्क नगरपालिकामा दमकल छ। त्यो दमकललाई हामीले अहिले 24 घण्टा हाम्रो स्टाफलाई स्ट्यान्ड बाई राखेका छौँ। अनि सँगसँगै हामी सन्धिखर्क नगरपालिकाले जिल्ला प्रहरी कार्यालयको समन्वय, सशस्त्र प्रहरी बलसँगको समन्वय, जिल्ला प्रशासनसँगको समन्वय पनि उत्तिकै गरेर विपद सकभर विपद हुनै नदिने, भइहाले त्यसलाई त्यो विपदबाट, त्यस्तो जोखिमबाट कम क्षति हुनेतर्फ नगरपालिका एकदम सचेततापूर्वक अगाडि बढेको छ र आम नगरवासीहरूलाई पनि नगरपालिकाको विगतको यो कार्यहरूले त्यो नगरपालिकाले आम नगरवासीहरूले महसुसीकरण गर्ने गरी अगाडि बढेको छ। यस सन्दर्भमा आम नागरिकहरूको पनि सन्तुष्टि रहेको पाइन्छ र हजुरहरूले पनि मिडियामा पटक के अरे बेला बेलामा नगरपालिकाका गतिविधिहरू पनि ल्याउनु भएको छ। यसमा मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु म।
भनेको सन्धिखर्क नगरपालिकाले गरेका हरेक कार्यहरूप्रति जनताहरू सन्तुष्ट हुनुहुन्छ भन्ने तपाईँहरूको ठहर।
हाम्रो बुझाइ त्यही छ। अनि हाम्रो काममा केही गुनासो भयो भने हामी तत्कालै हाम्रो नागरिकहरूको गुनासो सम्बोधन गर्ने तर्फ हामी नगरपालिका अहिलेसम्म एक्सनमा गएको छ। र अब आगामी हजुरले भने जस्तै आगामी अब हामीसँग वर्षाको याममा अगाडि बढिराखेको छ। यस सन्दर्भमा विशेष गरेर हामीलाई यो बाँकी खोला र जरे खोला अनि बाटो क्षेत्रमा हाम्रा मोटर बाटो हाइवे जस्तै सन्धिखर्क गौरीसिंह सडक खण्डको सन्धिखर्कदेखि फुतबाङदेखि विशेष गरेर बढी नरपानीसम्म बढी क्षति हुन सक्छ। त्यो सन्दर्भमा हाम्रो नगर प्रमुखज्यूले पनि अहिलेदेखि नै हाम्रो सडक डिभिजन कार्यालयसँग समन्वय गरिसक्नु भएको छ। यो अवस्थामा नगर क्षेत्रभित्र कुनै विपद भइहाल्यो भने सडकलाई समेत सडक अन्य लाइन एजेन्सीहरू र स्वयं हामीले सम्भावित जोखिममा हुन सक्ने ठाउँहरूको अध्ययन गरेका छौँ र त्यो अनुसार कार्ययोजना बनाएर नगरपालिकामा अगाडि बढ्ने लक्ष्य रहेको छ। त्यसै गरी सन्धिखर्क नगरपालिकाको भुजुङ्गे बस्ती विगतदेखि नै एकदम जोखिमपूर्ण क्षेत्र रहेको खानी तथा भूगर्भ विभागको टोलीले एउटा अध्ययन प्रतिवेदन नै दिएको थियो। त्यसलाई बस्ती स्थानान्तरणको सन्दर्भमा सन्धिखर्क नगरपालिकाको मलाई लाग्छ 13औं कार्यपालिका बैठकबाट एउटा कार्यदल गठन गरेर समिति गठन प्राविधिक इन्जिनियरको संयोजकत्वमा पुनः त्यो स्थानको चाहिँ स्थलगत अध्ययन गरेर त्यसलाई त्यो हाम्रो भुजुङ्गे बस्तीलाई स्थानान्तरण गर्ने सन्दर्भमा जिल्ला प्रशासन कार्यालयमा पठाएको छ। प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा जिल्ला विपद व्यवस्थापन समिति छ। सो समिति मार्फत त्यो स्थानान्तरण बस्ती स्थानान्तरण गर्ने प्रक्रिया अगाडि बढाउन नगरपालिकाले प्रक्रिया अगाडि बढाइसकेको छ।
हजुर, अब यो वर्ष खास गरी यो जल तथा मौसम विज्ञान विभागले पनि भनेको छ औसतमा वर्षा धेरै हुने र गर्मी पनि धेरै बन्ने भनेर पनि भनेको छ। अब यसबाट सचेतना अपनाउनको लागि र यसबाट बच्नको लागि भोलि बिहानका दिनहरूमा यस्तो नहोस् भन्नको लागि सन्धिखर्क नगरपालिकाले नागरिक समक्ष के कस्ता कार्यहरू अगाडि बढाउने सोच्छ?
पक्कै पनि श्याम सर, अब हामीले विशेष गरेर गर्मीको प्रकोप हामीकोमा अलि कमै होला अरू तराई क्षेत्रको भन्दा, हामीले त्यसलाई त्यसरी लिएका छौँ भने बाढी र पहिरोको जोखिम हामीकोमा व्याप्त छ। त्यसलाई मध्यनजर गरेर सन्धिखर्क नगरपालिकाले सर्वप्रथम त नागरिकलाई सुसूचित गराउने गरी हामीले विभिन्न किसिमका सूचनामूलक कार्यहरू गर्नेछौँ र त्यस सँगसँगै विपद भइहालेको अवस्थामा पूर्व उद्धारको लागि पूर्व तयारी समेत हामी अगाडि राख्नेछौँ। हामीसँग भएका साधन स्रोतहरू जस्तै हाम्रो जेसिबी के अरे एउटा ब्याकहो लोडर मेसिन छ, त्यसलाई पनि स्ट्यान्ड बाई राख्ने, हाम्रो स्टाफहरूलाई पनि स्ट्यान्ड बाई राखेर त्यसलाई जतिसक्दो अनि हामी आवश्यक पर्ने निकायहरूसँग जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल, नेपाली सेना, जिल्ला प्रशासन कार्यालय सबैसँग समन्वय गरेर नगर क्षेत्रभित्र हुने विपदलाई, जुनसुकै विपदलाई पनि व्यवस्थापन गर्ने गरी सन्धिखर्क नगरपालिका अगाडि बढेको छ।
हजुर, अब अर्को विषयवस्तु राख्न चाहेँ मैले तपाईँसँग। सन्धिखर्क नगरपालिकाले यो फोहोर मैलालाई कसरी व्यवस्थापन गरेको छ?
सन्धिखर्क नगरपालिकाले फोहोर मैलालाई अहिले हामीले विगत 2 वर्षदेखि स्रोतमै कुहिने र नकुहिने फोहोर सङ्कलन गर्ने गरी हामी अगाडि बढेका छौँ। यसमा तथापि हामी यो फोहोर मैला सङ्कलनको सन्दर्भमा हामीले नगरपालिकाको तर्फबाट, हाम्रो तर्फबाट पनि कमी कमजोरी होलान्। म विशेष गरेर हाम्रो यो बजार क्षेत्रका आम बजारवासीहरूसँग के अपिल गर्न चाहन्छु भने हामीलाई यो फोहोरलाई स्रोतमै कुहिने र नकुहिने गरी उपलब्ध गराइदिनु हुन म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु र नगरवासीहरूले यो फोहोरलाई व्यवस्थापन गर्ने कुरामा आम घर घरबाट आम नागरिकको सहयोग भएन भने यसलाई धेरै राम्रोसँग व्यवस्थित गर्ने कुरा चुनौतीपूर्ण रहेको छ। हाम्रो सन्धिखर्क नगरपालिकाको विशेष गरेर फोहोर मैला प्रशोधन केन्द्र भन्ने गर्छु म। फोहोर मैला प्रशोधन केन्द्र हाम्रो सानो छ। हामीले जग्गा उपयुक्त स्थानमा जग्गा प्राप्ति गर्न प्रयास गर्दा पनि जग्गा प्राप्ति गर्न सकेको अवस्था पनि छैन र जुन अहिलेको एक्जिस्टिङ हामीसँग प्रशोधन केन्द्र छ त्यसलाई थप व्यवस्थित गरेर त्यसैको उपयोग गर्नुको विकल्प नरहेको कारणले हामीलाई स्रोतमै आम नागरिकहरूले अब आम चाहिने नगरवासीहरूले स्रोतमै वर्गीकरण गरेर फोहोर उपलब्ध गराइदिने दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यो फोहोरलाई अहिले हामीले त्यो हाम्रो फोहोर मैला प्रशोधन केन्द्रमा गएको फोहोरलाई हामीले एउटा केही समय हामीले आफै स्टाफ राखेर प्रयत्न गऱ्यौँ। त्योभन्दा पनि अहिले त्यो पनि त्यति प्रभावकारी भएन। यो कार्य अलि जटिल खालको कार्य रहेछ। त्यो नभइसकेपछि हामीले फेरि तेस्रो पक्ष खोजेर त्यहाँ जाने फोहोर उहाँले सङ्कलन गर्ने, निश्चित पैसो नगरपालिकालाई मासिक रूपमा उल्टो नगरपालिकामा बुझाउनुहुन्छ। त्यहाँ उत्पादन भएको फोहोरहरू सङ्कलन गरेर प्रयोगमा पुनः प्रयोगमा आउने फोहोर उहाँले लगाउनुहुन्छ। यो मलाई लाग्छ फोहोर मैला प्रशोधन केन्द्रबाट यसरी फोहोर मैला प्रशोधन केन्द्रमा जाने फोहोर सङ्कलन गरेर त्यो पैसो आज नगरपालिकाले राजस्व लिने, पैसो लिने मलाई लाग्छ नगरपालिका मध्ये हामी नै हौँ कि भन्ने एउटा यो असल अभ्यास हो भन्ने हाम्रो ठाउँमै छ। यो पनि हामी प्रारम्भिक चरणमा छौँ। यसमा हाम्रो आम यो बजारवासीहरूले यस कार्यमा हामीलाई विशेष सहयोग गर्नु हुनेछ भन्ने मैले यही रेडियो मार्फत हार्दिक अपिल गर्दछु। र फेरि मैले नागरिकलाई मात्र सहयोगको अपेक्षा गर्ने, नगरपालिकाको तर्फबाट केही नगर्ने भन्ने कुरा रहँदैन। कतिपय अवस्थामा हाम्रो बेला बेलामा नागरिकहरूका विशेष गरेर बजारवासी नागरिकहरूको समयमा गाडी आइदिएन भन्ने खालका पनि गुनासाहरू आउने गर्छन्। विगत 2 वर्षदेखि मैले आम विशेष गरेर 1 र 2, 7 र 10 का बजार क्षेत्रको आदरणीय टोलवासीहरूसँग विभिन्न फोरमहरूमा गाडी आएन भने मलाई भन्नुहोस् भन्ने गरेको छु र उहाँहरूले पनि मलाई अहिले गाडी आएन भने फोन गर्नुहुन्छ। कतिपय बेला म कुनै मिटिङमा भएको बेला पर्यो भने पनि फोन उठेन भने पनि मैले कल ब्याक गर्ने समेत गरेको छु। कुनै कारणवश कुनै नागरिकको त्यस्तो के अरे सूचनामा कतै ग्याप भएको रहेछ भने पनि मलाई पनि पटक पटक फोन गरेर सम्पर्क गरेर गर्नुभयो भने मभन्दा माथिल्लो निकायमै नगइकन मैले नागरिकको सहजताको लागि मलाई अफिसले लगाएको जिम्मेवारी अनुसार त्यसलाई प्रभावकारी रूपमा नै कार्यान्वयन गरेको छु र कतै कमी कमजोरी छ भने पनि थप मलाई सुझाव दिनुहोला, म यसलाई करेक्सन गरेर यो फोहोर मैला व्यवस्थापनलाई मैले थप आदरणीय नगरवासीहरूसँग नगरपालिकाले साझेदारी गरेर यसलाई नमुना नगरको रूपमा हाम्रो सन्धिखर्क नगरपालिकालाई हराभरा सौन्दर्य नगर के अरे नगरपालिकाको रूपमा अगाडि बढाउँ भन्ने यही रेडियो मार्फत अपिल गर्दछु। र सँगसँगै मैले श्याम सर यसमा एउटा कुरा जोड्न लाएँ। विशेष गरेर हाम्रो सन्धिखर्क नगरपालिकाको यो बाँगी खोलाको रुप्दी पुलदेखि तल्लो खण्ड अनि यो हाम्रो यो के अरे फलामे पुल भन्छौँ हामीले, त्योदेखि माथिल्लो खण्ड र यता घोचे र भद्री खोलाको खण्डमा विशेष गरेर खोला किनारी भागमा बस्ने आदरणीय हाम्रो नगरवासीज्यूहरूले खोलामा यी हाम्रा खोलाहरूमा रातिमा फोहोर फाल्ने अनि खोला अलिकता कुरो प्लास्टिक जस्तो जन्य वस्तुले भरेको जस्तो भएको छ। तथापि पहिलाको तुलनामा धेरै सुधार छ। हामीले अहिले हाम्रो टोल सुधार समितिहरू पनि क्रियाशील हुनुहुन्छ, उहाँहरू प्रत्येक शनिबार चाहिँ सफा गर्ने पनि गर्नुहुन्छ। सुधार हामीले धेरै गरेका छौँ। तथापि पनि यो कार्यमा हामीले अलिकता निर्मूल गर्न सकिन्छ। हामी कहाँ घरमा उत्पादन भएको फोहोर सन्धि नगरपालिकाको गाडी आउँछन्, गाडीमा उपलब्ध गराउँ अनि खोलामा फोहोर फाल्ने कार्य नगरौँ। र यही क्षेत्रमा फेरि यो करिडोरमा बन्ने हाम्रा नागरिकका के अरे संरचनाहरू र स्वयं के अरे सार्वजनिक निर्माणहरू गर्दा पनि त्यहाँबाट उत्पादन हुने वेस्टेज वस्तुहरू खोलामा फाल्ने कार्य भेटिएको छ। यसलाई एकदमै मैले रेडियो मार्फतै आम नगरवासीहरूलाई यो अपिल गर्न चाहन्छु, कृपया खोलामा फोहोर नफालौँ, फोहोर उसमै के अरे घरमा राखौँ अनि गाडीमा उपलब्ध गराउँ र अगाडि निर्माणबाट निस्किने निर्माणजन्य त्यो वेस्टेज वस्तुहरू खोलामा फालेर खोलो थुनिने, भोलि विपद बस्तीमा खोला पस्ने अवस्था सिर्जना नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै सन्दर्भमा मैले अघि हजुरले विपदमा कुरा जोड्नु भएको थियो, त्यसलाई मैले छुट्याएको छु। सन्धिखर्क नगरपालिकाको समन्वयमा हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यूको नेतृत्वमा जिल्ला अनुगमन समितिले अस्ति जेठको 1 गते जिल्ला समन्वय समितिका प्रमुखज्यूको संयोजकत्वमा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख, नगर उपप्रमुख, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालय सहितको टोलीले यो स्थलगत रूपमा यो क्षेत्रको विशेष घोचेर बाँगी के अरे घोचेर भद्री खोलाको खण्ड र बाँगीका विभिन्न खण्डहरूको अवलोकन गरिसकेको छ, अनुगमन गरिसकेको छ। र सो अनुगमनको क्रममा विशेष गरेर यो घोचे खोलाको पुलदेखि तल्लो खण्डमा अहिले बस्तीमा खोला पस्ने जस्तो भएको रहेछ। त्यहाँ माटो खोलामा थुपारिएको छ। त्यो माटोलाई तत्काल नगरपालिकाले दुई चार दिनभित्रै त्यो माटो उठाएर अलिकता खोलालाई बहाव सहज बनाउनेतर्फ नगरपालिका बढ्दैछ भने भद्री खोलाको साइडबाट पनि नगरपालिका त्यस्तै रहेको अवस्थामा त्यहाँ भएको वेस्टेज वस्तु निकाल्दिने र आगामी दिनमा यो नगरपालिकाले यस्तै यो कार्य गरिसकेपछि जसको घर अगाडि अथवा जसको संरचना अगाडि ती वेस्टेज वस्तुहरू फालेको भेटिन्छ, त्यो भेटिएको अवस्थामा अब सन्धिखर्क नगरपालिकाले प्रचलित कानुन बमोजिम फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारबाही समेत अगाडि बढाउने गरी कार्य अगाडि बढाइरहेको छ। यस कार्यमा यो खोलाको तटीय क्षेत्रमा बस्ने आम नागरिकहरूलाई म एकदम यो कार्यमा सहयोग गर्न हार्दिक यही हाम्रो सन्धिखर्क एफएम रेडियो मार्फत हार्दिक अपिल गर्दछु। र अब हामी सन्धिखर्क नगरपालिकाले यो हाम्रो बजारको बीचमा भएर बग्ने खोलाहरूको सौन्दर्यीकरण गर्ने कार्यमा हामी सबै लाग्नेछौँ।
हजुर, यहाँले भने जस्तै खास गरी यो फोहोर मैला व्यवस्थापन र राजस्व सम्बन्धी कुनै गुनासो भयो भने तपाईँले सम्पर्क गर्नु भन्नुभएको छ। त्यस्तो भयो भने के गर्ने नागरिकहरूले तपाईँसँग सिधै सम्पर्क गर्ने?
यो फोहोर मैला व्यवस्थापन राजस्व सङ्कलन सन्दर्भमा कुनै खालको समस्या भयो भने म यसै रेडियो मार्फत आम के अरे नागरिकहरूलाई म मेरै फोन नम्बर मेरो 9857028988 मा सम्पर्क गर्नुहोला। कुनै दिन म फेरि मैले नगरपालिकाको अन्य पनि जिम्मेवारी मलाई भएको हुँदा मिटिङमा बसेको अवस्थामा मैले फोन उठाउने मिल्दैन। त्यो बाहेक म जति बेला पनि जुनसुकै समयमा पनि आम नागरिकहरूले मलाई सम्पर्क गरेर फोन गर्नुभयो भने मैले मबाट हुने कुरा मैबाट सर्ट आउट गर्छु। मैले नसकेको कुरा मभन्दा माथि मेरो प्रमुख प्रशासनिक अधिकृतज्यू, नगर उपप्रमुखज्यू र नगर प्रमुखज्यूसम्म जानुपर्ने कुराहरू मैले सजिलैसँग उहाँहरूसँग पुर्याएर नागरिकका समस्याहरू समाधान गर्नेतर्फ म सचेततापूर्वक अगाडि बढ्नेछु।
हजुर, अब खास गरी यो कुनै समस्या भयो राजस्व र फोहोर मैला व्यवस्थापन सम्बन्धी कुनै समस्या भयो भने मुक्ति सरले भनिसक्नु भएको छ 9857028988 मा सम्पर्क गरेर त्यहाँबाट पक्कै पनि समस्याको समाधान हुनेछ भन्ने कुरा गर्नुभएको छ। त्यसको लागि आम जनताहरूले त्यो सेवा पनि लिनुहोला आवश्यक पर्दाको बखत। अब नगरपालिका खास गरी यो राजस्व शाखामा कर्मचारीहरूले जनतालाई सेवाग्राहीहरूलाई कस्तो सेवा दिइरहनु भएको छ? मुस्कान सहितको सेवा दिइरहनु भएको छ कि कसरी अगाडि बढिरहनु भएको छ तपाईँहरू?
धन्यवाद श्याम सर। अब मैले रेडियो मार्फत यी र यति खालका कुरा गरिसकेँ। सन्धिखर्क नगरपालिकाको राजस्व शाखाले सक्दो नागरिक मैत्री सेवा प्रदान गरेको छ, मुस्कान सहितको सेवा प्रदान गरेको छ र कुनै दिन हामीबाट कुनै कमजोरी भएको छ भने कृपया हामीलाई पनि अब हामीमा भएका कमजोरी पनि हटाउने गरी सुझाव दिनुहुन म आम नगरवासीलाई हार्दिक अनुरोध गर्दछु र सक्दो मेरो तर्फबाट र मेरो टिमको तर्फबाट, शाखामा काम गर्ने साथीहरूको तर्फबाट हामीले सक्दो नागरिक मैत्री काम गर्नेछौँ, सक्दो सहयोग गर्नेछौँ, मुस्कान सहितको सेवा प्रवाह गर्नेछौँ।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा पनि छुटेछ, यो पनि भन्न पाए अझै राम्रो हुन्थ्यो भन्ने विषयवस्तुहरू केही रहेको छ?
श्याम सर, धेरै कुराहरू आए र हजुरले जुन मलाई सन्धिखर्क नगरपालिकाबाट विशेष गरेर राजस्व शाखा, विपद व्यवस्थापन र फोहोर मैला व्यवस्थापन सन्दर्भका कुराहरू प्रत्यक्ष रूपमा के अरे रेडियो मार्फत आम नगरवासीको घर घरमा पुर्याउने जुन अवसर दिनुभयो, यसले सबभन्दा मलाई यसमा खुसी लागेको छ। यसबाट अझ लाइभ राख्नुभयो। मलाई के अरे यो लाइभ भइरहँदा केही कमेन्टहरू आएको त म भेटाएको छैन। आयो भने मैले फेरि ममा भएका कमजोरीहरू पनि सुधार्दै आम नागरिक मैत्री कार्य गर्न मलाई पनि एउटा क्षमता विकास हुनेछ र आगामी दिनमा पनि सन्धिखर्क नगरपालिकाको मलाई प्राप्त जिम्मेवारीको सन्दर्भमा हजुरले बेला बेलामा आएर यसरी नागरिकसँग सम्बन्धित विषयमा कुरा राख्ने अवसर दिनुहोला र अहिले दिनुभयो, यसबाट म अत्यन्तै हर्षित र खुसी छु।
हुन्छ, कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियोबाट सुन्नुभएको छ, त्यस्तै गरी हामीलाई हाम्रो पात्रो, त्यस्तै गरी नेपाली पात्रो मोबाइल एप्लिकेसनबाट हामीलाई देश तथा विदेशमा रहेर सुन्नुभएको छ र फेसबुकबाट पनि हामीलाई हेर्नुभएको छ, सुन्नुभएको छ। त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने र हामीलाई हेर्ने सम्पूर्ण श्रोता र दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद श्याम सर। अब म यो मेरो फेरि यो पहिलो प्र्याक्टिस हो, यसमा अलिकता कता कता अलिकता केही मिस ग्याप भएको रहेछ भने पनि हाम्रो रेडियो लगायत आम यो लाइभ हेरेर बस्नुभएका श्रोतागण एवं नगरवासीहरूलाई त्यही रूपमा बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र म पुनः फेरि मैले गर्ने सेवा, मबाट सम्पादन हुने कार्यमा कुनै कमी कमजोरी भएको अवस्थामा कुनै सुझाव भएमा आम नगरवासीलाई मलाई सुझाव उपलब्ध गराउनु हुन र मैले गर्ने कार्यमा जति बेला पनि सहजताको निम्ति मबाट राखेको अपेक्षाको निम्ति जुनसुकै समयमा पनि यहाँहरूले सम्पर्क गरेर सेवा लिन सक्नुहुनेछ भन्ने मैले पूर्ण यहाँहरूबीच कुरा राख्दै मेरो प्रतिबद्धता राख्दै मलाई आजको यस अन्तरसंवाद कार्यक्रमले थप नागरिक मैत्री भएर काम गर्न मलाई टेवा पुगेको छ, पुग्नेछ। भोलिका दिनदेखि के अरे आजका दिनदेखि हाम्रो मेरो र मेरो टिम हुने कार्य सम्पादनमा अझ बढी सुधार ल्याएर कार्य गर्ने समेत प्रतिबद्धता व्यक्त गर्दछु।
हुन्छ, व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर धेरै कुराकानी राखिदिनु भयो, त्यसको लागि म पुनः एकपटक तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद श्याम सर।
कार्यक्रम नागरिक अन्तरसंवादलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेल हामीलाई रेडियोबाट र विभिन्न अनलाइनबाट हामीलाई सुनेर साथ दिनुभयो, त्यसको लागि रेडियो सुन्ने श्रोताहरू र हामीलाई हेर्ने दर्शकहरूलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकपटक पुनः हाम्रो आजको कार्यक्रममा आएर समसामयिक विषयवस्तुहरूमा आफ्ना विचारहरू राखिदिनु भयो। नगरपालिकाले दिने सेवा प्रवाहका बारेमा र आर्थिक प्रशासन सम्बन्धी धेरै कुराकानी, राजस्व प्रशासन सम्बन्धी धेरै कुराकानी राखिदिनु भयो। त्यसको लागि म सन्धिखर्क नगरपालिकाका राजस्व शाखा प्रमुख अधिकृत छैटौं तहका मुक्तिराम खनाल सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै यतिन्जेल हामीलाई प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक अङ्कित घिमिरेलाई पनि पुनः एकपटक धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।
कस्तो भयो पनि
हामीलाई हेर्ने सम्पूर्ण दर्शक साथीहरू, हामी आज सन्धिखर्क नगरपालिकाका राजस्व शाखा प्रमुख मुक्तिराम खनालसँग विशेष कुराकानी गरेका छौँ। यो कुराकानीको दौरानमा तपाईँहरूका खास गरी अब सल्लाह सुझाव र गुनासाहरू हामी देखेका छैनौँ। हेर्ने त धेरै साथीहरूले हेर्नु भएको छ, शुभकामना दिनुभएको छ, राम्रो छ भन्नुभएको छ, तैपनि त्यस्ता खालका सल्लाह सुझावहरू गुनासा छैनन्। तपाईँहरूले यसपछि पनि यही हाम्रो कमेन्टमा जहाँ हामीलाई हेरिरहनु भएको छ, यही कमेन्टमा पनि तपाईँहरूले मुक्तिराम सरलाई यो सन्धिखर्क नगरपालिकाको राजस्व शाखाबाट हुने सेवा प्रवाहको बारेमा आफ्ना गुनासाहरू, सुझावहरू र सल्लाहहरू वा प्रश्नहरू सिधै राख्न सक्नुहुनेछ। उहाँले नै आफै हातले लेखेर चाहिँ तपाईँहरूलाई जवाब पनि दिनुहुनेछ। अन्तिममा जाँदा जाँदै हामीलाई फेसबुकबाट हेर्ने साथीहरू, दर्शकहरू र सुन्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै हाम्रो यो लाइभ हेरिरहनु भएको आदरणीय नगरवासी एवं नगर बाहिरको पनि आम नागरिक हुनुहुन्छ होला, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हामीसँग सम्बन्धित सुझावहरू जो कोहीले पनि दिन सक्नुहुनेछ। हजुरहरूको सुझावलाई शिरोधार्य गरेर हामीबाट प्रवाह हुने सेवा प्रवाहलाई सुधार गर्ने छौँ भन्ने पुनः प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरूबीच बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।